हामी यो ट्रेड टावर थापाथलीमा छौँ। यहाँ ठुलो मात्रामा बाहिर तपाईँ गेटमा पत्रकार र उसलाई देख्न सक्नुहुन्छ। यहाँ इन्सपेक्टर साहब आउनु भएको छ। इन्सपेक्टर साहबको कमान्डमा
भारतीय विस्तारवाद मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद, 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 लम्पसारवादी ओली मुर्दाबाद, मुर्दाबाद, केपी ओली मुर्दाबाद। प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ, 7 दिनभित्र तपाईँको प्रधानमन्त्रीले
प्रहरीले बल प्रयोग गरेको छ। यहाँ अनावश्यक बल प्रयोग गरेको छ। ज्ञानेन्द्र शाही पक्राउ परेका छन्। यहाँ हामी दृश्यमा देख्न सक्छौँ निकै ठुलो बल प्रयोग गरेर
7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरून्, होइन भने तमाम नागरिकहरू सडकमा आएर केपी ओलीको बर्खास्त गर्छन्। ज्ञानेन्द्र शाहीजी भन्नु तपाईँ केही दुई शब्द। भारतीय विस्तारवाद मुर्दाबाद।
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीको गिरफ्तारी नेपालको एकदमै ठुलो मानिसलाई समाते जसरी प्रहरीले ठुलो मात्रामा शक्ति प्रयोग गरेर थापाथली ट्रेड टावर थापाथलीबाट गिरफ्तार गरेको छ। यो थापाथलीको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरीले फौज प्रयोग गरेर, फौज परिचालन गरेर ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेको छ। दर्शकहरू, ज्ञानेन्द्र शाहीले केही समय पछाडि दिउँसो 1 बजे माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेका थिए। उनको प्रदर्शनलाई रोक्ने उद्देश्यका साथ प्रहरीले थापाथलीबाट गिरफ्तार गरेको छ। उनी जाँदै थिए, निक्लँदै थिए। थापाथलीमा ठुलो मात्रामा प्रहरीहरूको उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ।
हजुर, हामी के भन्न चाहन्छौँ भने भारतीय विस्तारवादले र केपी शर्मा ओलीको लम्पसारवादले जुन काम गरिरहेछ यो कामको हामी घोर विरोध गर्छौँ। माइतीघर मण्डलामा 1 बजे उपस्थित हुने भनेका छौँ। त्यही भएको हुँदाखेरि हामी आज 1 बजे माइतीघर मण्डलामा उपस्थित हुन्छौँ र हामीले बारम्बार गरिरहेको कामलाई हामी र प्रहरीको यो ज्यादती विरुद्ध हामी एकबद्धता भएर लाग्न चाहन्छौँ। धन्यवाद। ल मेन्सन दाइ नमस्कार। ल नमस्कार, के छ?
हामी यो ट्रेड टावर थापाथलीमा छौँ। यहाँ ठुलो मात्रामा बाहिर तपाईँ गेटमा पत्रकार र उसलाई देख्न सक्नुहुन्छ। यहाँ इन्सपेक्टर साहब आउनु भएको छ। इन्सपेक्टर साहबको कमान्डमा
भारतीय विस्तारवाद मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद, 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 लम्पसारवादी ओली मुर्दाबाद, मुर्दाबाद, केपी ओली मुर्दाबाद। प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ, 7 दिनभित्र तपाईँको प्रधानमन्त्रीले
प्रहरीले बल प्रयोग गरेको छ। यहाँ अनावश्यक बल प्रयोग गरेको छ। ज्ञानेन्द्र शाही पक्राउ परेका छन्। यहाँ हामी दृश्यमा देख्न सक्छौँ निकै ठुलो बल प्रयोग गरेर
7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरून्, होइन भने तमाम नागरिकहरू सडकमा आएर केपी ओलीको बर्खास्त गर्छन्। ज्ञानेन्द्र शाहीजी भन्नु तपाईँ केही दुई शब्द। भारतीय विस्तारवाद मुर्दाबाद।
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीको गिरफ्तारी नेपालको एकदमै ठुलो मानिसलाई समाते जसरी प्रहरीले ठुलो मात्रामा शक्ति प्रयोग गरेर थापाथली ट्रेड टावर थापाथलीबाट गिरफ्तार गरेको छ। यो थापाथलीको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरीले फौज प्रयोग गरेर, फौज परिचालन गरेर ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेको छ। दर्शकहरू, ज्ञानेन्द्र शाहीले केही समय पछाडि दिउँसो 1 बजे माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेका थिए। उनको प्रदर्शनलाई रोक्ने उद्देश्यका साथ प्रहरीले थापाथलीबाट गिरफ्तार गरेको छ। उनी जाँदै थिए, निक्लँदै थिए। थापाथलीमा ठुलो मात्रामा प्रहरीहरूको उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ।
पत्रकारहरूको पनि ठुलो उपस्थिति हामी थापाथली क्षेत्रमा देख्न सक्छौँ। पत्रकार र प्रहरीको उपस्थिति छ। यो दृश्य थापाथलीको हो। थापाथलीमा एउटा रमिता जस्तै देखियो। ओए
पुकार खोइ
ल ल ल ल विशेष तपाईँहरू
नेपाल पुकार यही हो। जाने के यहाँ होइन के खोइ नेपाल पुकार यही हो।
शान्तिपूर्ण है, शान्तिपूर्ण। यो एकदम
नेपाल भूमि मिचेको अर्थमा हामी यो देशको पुण्य गौतम, बाबुराम तामाङ, मङ्गल थापा, हामी यो देशको रक्षाको निम्ति, विकासको निम्ति विस्तारवाद मुर्दाबाद,
नेपाल सरकार जिन्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सेना, भारतीय सेना भारतीय
सरकार मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार जिन्दाबाद।
लिम्पियाधुरा हाम्रो
गरिएको छ, बल प्रयोग गरिएको छ। नेपाल सरकार जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
अपाङ्गलाई यसरी समातिँदैछ, अपाङ्गलाई यहाँ देख्न सक्छौँ, यो अपाङ्गलाई यसरी प्रहरीले दमन गर्दैछ।
मलाई यहाँ हाल्ने हो नि, हेर्नु यहाँ सुन, यो अपमान गर्छ तपाईँले, मिल्दैन, मिल्दैन, यहाँ सुन, मिल्दैन। नरेन्द्र मोदी जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी छोड्दैनौँ यो देशको रक्षा, देशको रक्षाको लागि। यहाँ मलाई घाइते अपाङ्गलाई अपमान गरेको छ, मिल्दैन। हेर्नुहोस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अपमान भयो, हामी छोड्दैनौँ, यस्तो गर्न मिल्दैन। यो रक्षाको लागि हामी भारतीय मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी यो सरकारको दमन छ, अब हामी छोड्दैनौँ। बैशाखीले छिटो, बैशाखीले।
बैशाखी चाहिँ खै
उहाँको बैशाखी नै मात्र
उहाँको बैशाखी खै तपाईँले कहाँ फालिदिनु भयो बैशाखी? गिफ्ट खै
सर, जवाफ त दिनुपर्छ त अनि। सर, जनआन्दोलन घाइते हुनुहुन्छ उहाँ त, अनि जवाफ के छ? बैशाखी
त्यो घाइतेलाई समाउनु भएको छ डाक्टर साहब?
हुनुपर्छ सायद।
जनआन्दोलनमा भएका नरनाथजीलाई पनि बैशाख टेकेर आउनुभएको थियो, उहाँलाई पनि छोडेको छैन। त्यहाँ गइकन त्यही नारा लगाइदियो।
मलाई यहाँ हाल्ने हो नि, हेर्नु यहाँ सुन, यो अपमान गर्छ तपाईँले, मिल्दैन, मिल्दैन, यहाँ सुन, मिल्दैन। नरेन्द्र मोदी जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी छोड्दैनौँ यो देशको रक्षा, देशको रक्षाको लागि। यहाँ मलाई घाइते अपाङ्गलाई अपमान गरेको छ, मिल्दैन।
हेर्नुस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अपमान भयो, हामी छोड्दैनौँ, यस्तो गर्न मिल्दैन।
जनआन्दोलनका
यो रक्षाको लागि हामी भारतीय मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद।
यसरी बल प्रयोग गरेर दृश्य हामीले
हामी यो सरकारको दमन छ, अब हामी छोड्दैनौँ।
नरनाथी
बैशाखीले छिटो, बैशाखीले।
बैशाखी खै तपाईँ चाहिँ
अनि यस्तो अपमान गरेर किन भयो त
जनआन्दोलन घाइते हुनुहुन्छ, उहाँको बैशाखी नै नदिकन
जेठ साहब?
उहाँको बैशाखी खै तपाईँले कहाँ फालिदिनु भयो बैशाखी?
सर जवाफ दिनुपर्छ, सर जवाफ त दिनुपर्छ त।
गिर खै
अनि सर जनआन्दोलन घाइते हुनुहुन्छ उहाँ त, अनि जवाफ के छ? बैशाखी पनि खोसिएको छ दर्शकवृन्द,
त्यो घाइतेलाई समाउनु भएको छ डाक्टर साहब।
भाँचिएको हुनुपर्छ सायद।
जनआन्दोलनमा घाइते भएका नरनाथजीलाई पनि बैशाख टेकेर आउनुभएको थियो, उहाँलाई पनि छोडेको छैन।